जय मसीह अनि ख्रिस्ट अभिवादन। आज सोमबार डिसेम्बर 1 तारिक मंसिर 15 गते। आजको शीर्षक रहेको छ हरेक तरिकाले परीक्षित। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, म पनि तपाई झैँ कहिलेकाहीँ आफैसँग सोध्छु के जीवनमा योभन्दा कुनै पनि कुरा सहज हुनु हुँदैन र? हो, होइन त? किन जीवन कहिलेकाहीँ यति कठिन हुन्छ? किन जीवनमा यति भारी बोझहरू बोक्नुपर्छ त? किन जीवन सधैँ सहज हुँदैन? तपाईले पक्कै सुन्नुभएको छ, जीवन सजिलोका लागि होइन। तर त्यो कुरा त्यति ठिक लाग्दैन जब हामी आफै कठिन समयबाट गुज्रिरहेका हुन्छौँ। यदि साँच्चै परमेश्वर परमेश्वर नै हुनुहुन्छ, यदि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भने किन हामीलाई यति कष्ट भोग्न दिनुहुन्छ त? त्यसैले कहिलेकाहीँ सबै छाडेर परमेश्वरबाट टाढा गएर एक्लै एकान्तमा बस्न मन लाग्छ। उहाँलाई के थाहा छ मेरो पीडा? उहाँले कसरी बुझ्नुभयो त मेरो सङ्घर्ष? जस्ता प्रश्नहरू मनभरि उठ्छन्। तर हिब्रू 4:15 भन्छ, किनकि हाम्रा प्रधान पूजाहारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। हामीलाई थाहा छ येशूलाई अपमान गरिएको थियो, अस्वीकार गरिएको थियो र अन्त्यमा क्रुसमा टाँगियो। तर के उहाँले कति सहनुभयो भनेर हामी साँच्चै बुझ्छौँ त? कस्तो वास्तविक प्रलोभनहरूको सामना गर्नुभयो। कतिपटक उहाँलाई पनि परमेश्वरले उहाँमाथि बनाउनु भएको योजना सबलाई छाडेर फर्कन मन लाग्यो होला, तैपनि उहाँ दृढ रहनुभयो। सबै कष्ट, पीडा र प्रलोभनहरू उहाँले आफ्नै शरीरमा भोग्नुभयो। हामीले भोग्ने सबै र अझ धेरै कष्ट उहाँले भोग्नुभयो। सोध्नुहोला, किन जीवन यति कठिन छ? मसँग कुनै छिटो समाधान छैन, कुनै जादुमय उपाय छैन जसले क्षणभरमै सबै हटाइदियोस्। तर एक कुरा म निश्चित जान्दछु, येशूले हाम्रो प्रत्येक दुर्बलता बुझ्नुहुन्छ, किनभने हामी जस्तै उहाँ पनि हरेक तरिकाले परीक्षित हुनुभयो। तर उहाँले पाप गर्नु भएन, तर सबै प्रकारका पापमाथि विजय हुनुभयो। प्रिय मित्रहरू, यही कुरा मेरो लागि ठुलो सान्त्वना हो र म प्रार्थना गर्छु यो तपाईका लागि पनि सान्त्वना बनोस्, किनकि यो परमेश्वरको ताजा वचन केवल तपाईको लागि हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।